भैसीको बच्चा हरायो, कहाँ हरायो? हेलो नमस्ते अनि छाँजालो सबैजनालाई। अनि साथीहरू फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ म यहाँ रोटी बनाउँदै भिडियो स्टार्ट गरेको साथीहरू, किनभने यता दसैँ तिहारमा नि रोटी नबन्ने हाम्रो घरमा आजभोलि रोटी बन्या बन्ने गरेछ, सेल रोटी गाह्रो छ। यता चिया उम्लिँदैछ फेरि। आजबाट मेरो पेसा चेन्ज साथीहरू, तपाईँहरूलाई पनि सेलरोटी चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ मलाई। त्यही भएर रोटी बनाउँदैछु म यहाँ। तपाईँहरूलाई चाहिँ लाग्न सक्छ रोटीसँग के खाने। भर्खरै मेरो बुढाले चिया पाकेर थर्मसमा हाल्नुभएको छ, रोटीसँगै चिया पनि है। फेरि के कसो बुढा? बोलिन नि त भाइ, बेच्दैन क्या तपाईँले? चियाको बिजनेस नगर्ने हो। रोटी रोटी आज मैले कतिवटा रोटी पोल्नु छ? आजको मेरो अर्डर चाहिँ 120वटाको छ। कति टाइममा पोल्न सक्छ होला मैले?
हजुर हजुर। ए लाखारे लाखारे अँ ल ल ल।
धेरै पनि धेरै गुलियो पनि उस हुन्न के, मन पर्दैन कसैले त। कुकरले चाख्न मिल्छ है। के भयो? सानो हाम्रो नानी जस्तै पहिला।
कफी म
हो चाहिँ हजुरको टिल पऱ्यौँ चिया डल्लो भाँडामा। नराम्रो छुट्याएर राख्नुपर्छ। ग्यास त ठुलो नै भरेर गर्ने हो।
प्लास्टिकै लिन ल्याउँ होला त्यति।
दिउँसो खाजा सेलरोटी हो।
हजुर।
कस्तो मिठो त्यो उस काँडे काँडा।
ए अझै रोटी के अरे रोटी हाल्न नि आउँदैन हामीलाई त।
अँ।
वेट,
ढुक्क खानु न।
यहाँ अझै यति छ है साथीहरू, पिठो यत्रो छ, यता तेल भयो, यहाँ पाक्दैछ, यो पनि हो। अनि यता चाहिँ यति पोलिसकेछ, यति धेरै रोटी अझै छ पोल्नलाई, गाह्रो छ। साथीहरू आज चाहिँ हाम्रो एकदम छुट्टै खालको गेस्टहरू हुनुहुन्छ, खाजा छुट्टै खाजा खाने। अनि उहाँहरू चाहिँ यसपालि चाहिँ सेल रोटी खाने भनेर यहाँ म चाहिँ सेल हालेको है साथीहरू। फेरि के गर्न पोल्यो होला यस्तो यत्रो रोटी भन्नु होला फेरि। मैले चाहिँ ओइ आजको खाजा सेलरोटी खाना खाने ग्रुप चाहिँ पहिलोचोटि है हाम्रोमा। यता यति हावा चल्यो, हावा छ दाजु। आया आया थाक्यो, भैँसीको बच्चा हरायो, कहाँ हरायो? जतासुकै खोजेँ जतासुकै खोजेँ, यहाँ तल पनि गयो, माथि यता माथि गयो, यता साइडमा गयो, उता गयो, सबै गयो। लास्टमा त कहाँ रहेछ? यहाँ पसेछ, यहाँ। My God ने, यहाँ पसेर बसेछ त्यत्रो। आमा
निकाल्ने त हौ अब।
फुपूले पो ट्याङ्कीमा हेऱ्यो र, हेरेको छैन ट्याङ्कीमा पसेछ क्या हो भनेर हेरेको त छैन। कराउँदै नकराएको बिचरा।
आया आया।
ओ हैट,
सबै गाड्ने त नि कसरी निकाल्ने?
अब डोरीले तान्यो होला नि त, कसरी तान्यो डोरी यस्तो त्यो झ्याप्प गरेर यस्तो नि हुँदो रहेछ नि।
बसेको गाडेको होला, बसेकै गाडेको।
हा
बसेको हो, बसेको हो कि?
गाडेको होला, बसेको हो कि गाडेको हो,
ल घाँटीले बाँध्नु।
गाडेको होला। घोत्रो घोत्रो गरेँ म त फेरि, म त चिज घरमा थिएँ कि। अनि
ऊ त्यहाँबाट निकाल्नु, त्यहाँ पनि छैन फेरि एउटा ठाउँ।
के गर्नु, यो प्लास्टिक निकाल्नुपर्छ होला पहिला, त्यो बाटो छ।
त्यो छिर्दैन फेरि, छिर्दैन, कहाँ छिर्छ?
हँ
कहिले डोरी ल्याउन।
लिएर आउनु पर्छ। ल ऊ यस्तो बिजोग छ, अब दुईजना के भन्न आउँछ है त्यहाँ। हजुर यहाँ के अरे उसमा के भन्छ अरे योलाई,
आइज आइज।
यसलाई के कम त खोजेन म त, भर्खरै चिज बनाएर आएर त्यहाँ बसेर अनि बसेको त भैँसी छैन त बहिनी भन्छ।
यहाँनिर सिधा लच्छो, उतैबाट ऊ उता तार्न मिल्छ, ऊ त्यहाँबाट तान्ने।
आया जतासुकै हेरेर खैल्यौ म बाँधिदिन्छु।
घाँटीको उस
बिचरा यहाँ स्लरीभित्र पसेछ, कहाँबाट आयो त यहाँ फेरि?
झन् किन त्यता जान्छ यो?
है झन् त्यता त्यता नजाऊ
आइज ल।
सही पारा बिचरा।
ओ फुलमाया,
गम्बुट झिक्नु पर्छ क्या नि?
गाह्रो छ। गम्बुट झिकेर हो त्यो पाइन्ट के गर्छ?
गम्बुट झिक्ने होइन।
हजुर
गम्बुट झिक्यो भने झ्याउ हुन्छ नि, के हुन्न हो त।
झन् गम्बुटमा पस्यो भने त झन् गरमी होला नि।
आइज ल ल ल।
ओइ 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 गयो। त्यसले
तपाईँलाई मैले के अरे भैँसी बच्चा हरायो भनेर लिएर आउनुभएको? फुपूलाई सोधेँ फोन गरेर, त्यतै कता फुस्क्यो थाहा छैन, मलाई छैन।
अब जाने यता हो कि यहीँ हो खासमा?
होइन फेरि यिनीहरू फेरि घाँस काटेर त्यताबाट आएको अरे नि त है ल छु फुलमायाले।
हजुर
अनि हामी यताबाट आएको छैन बहिनी यता त भने, अनि फेरि माथि गयो उनीहरू, म यता तल तल गयो। अनि फेरि तल नि हेर्न गयो,
यहाँबाट निकाल्न पायो भने त यहीँ
है, अब फलाम निकाल्न मिल्ने जस्तै हुन्छ नि।
फलाम त
फलाम मिल्दैन।
उचाल्ने बल्ल बल्ल मान्छे हुनु पऱ्यो।
उस डोरी लिएर आऊ त।
घटाइदिनु
गर्दैन। आइज यता आइज।
यता कुनाबाट सजिलो हुन्थ्यो होला।
कति किलो होला यो?
होला नि अवश्य।
कहाँ कहाँ पुग्यो दिदी है? म टनेल पुगेर त्यता निस्क्यो, तपाईँहरू बाटो पुग्यो? बाटो पुग्यो। अँ
जा घाँटी कसिला।
बिचरा
ओहो उल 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 उल
उली उली
नानी यता नआऊ तिमी।
उल उल
उलिन त गाह्रै होला, ऊ त कोही ऊ त्यहाँ टेके त हो
है च्याप्ने के हो? ए
कि एउटा ठुटो बाँधेर उक्ली गर्ने हो र? ए त्यहाँ उस गरेर
लक्ष्मण, यहाँ एउटा केही फ्याटा सेटा हालिदिनु
हजुर
एउटा त्यही त नि फट्टाहरू हालेर उक्ली उक्ली गर्ने हो कि के गर्ने हो?
न। त्यो लिएर आउनु त।
ल्याइदिउँ।
कहाँ छ?
कता कता दौरा दौडेको नि।
सातो पुत्लो उडायो नि,
ओ भाउजू गर्मी भएर पौडी खेल्छु भने हात हरेको यहाँ जमत्तै परेको धेरै यहाँ अत्तिर बसेको।
सातो पुत्लो सबै चारेँ क्या म त यस्तो गरेर झन् आतिर।
पानी हाल्यो गिलो गिलो बनाउनु भयो।
के
यसलाई
पानी हाल्यो भने त झन् माथि माथि आउँछ।
जमत्तै पर्छ त।
ओ
यो मल कम राम्रो मल हो, अब के गर्ने?
कम राम्रो मल हो है यो। यो के हो अरे बुढा भनिदिनु त यो स्लरीको बारेमा।
हेर हेर न अघि चाहिँ नि
स्लरीको बारेमा भनिदिनु।
यो चाहिँ गोबर ग्यासमा प्रशोधित, गोबर ग्यासबाट प्रशोधित भएर निस्केको मल हो कि
अँ अनि कस्तो हुन्छ अरे?
राम्रो मलिलो।
एउटा त खेलिसकेछ यहाँ यस्तो गरेर।
यो चाहिँ ग्यास निकालिसकेको मल हो कि
तरकारीमा हाल्दा राम्रो हुन्छ।
खै दाइ र मैले आज सोझ्याउँछ कि भनेको ग्यास तल। लिम्बू कस्तो पाक्छ है, लट्ठै पाक्छ।
के हुन्छ के अरे है? लक्ष्मण, के सक्छ हामीले?
जुरुक्क गर्ने भए गरिदिउँ कि सबैजना मिलेर।
तिमी म
चल्छ के यो?
भाउजू कस्तो राम्रो फलेछ। अनि यता हेर्छु बारीतिर डाम पनि छैन, यता पनि छैन। हेर ल भनेको लिम्बू कस्तो पाक्छ है, लट्ठै पाक्छ।
के हुन्छ के अरे है? लक्ष्मण, के सक्छ हामीले?
जुरुक्क गर्ने भए गरिदिउँ कि सबैजना मिलेर।
तिमी म
चल्छ के यो?
भाउजू कस्तो राम्रो फलेछ। अनि यता हेर्छु बारीतिर डाम पनि छैन, यता पनि छैन। हेर ल भनेको गाह्रो छ गाह्रो छ, कहिले तर्साउने कहिले हँसाउने कहिले गाह्रो बनाउने
छोड,
फेरि खुट्टामा फेरि हान्दैन भने
हाम्रो भैँसीले। आफू त चुप्पो लाएर बसेछ यहाँ।
हो, त्यसरी हुन्छ। त्यसले टेक्दाखेरि चिप्लो हुन्छ होला, अझै तेर्साउनु दाइ।
सर्छ होला नि तल त
अनि
तल त सर्छ हो त्यस्तो म त।
एकपल्ट त्यही
अब त्यहाँ फेरि केले अड्काउने, यस्तो छ है कार्यक्रम।
हो।
खुट्टा हाल्नु पर्यो।
मिल्छ मिल्छ।
कसको हो?
त्यहाँ खाँदाखेरि बाख्रा
एउटा यत्रो छोटो बाँस छ भने लिएर आउनु त जान्नु बरु।
अझै चाहिने क्या?
ऊ त्यहीँ फलाम छ त, ऊ त्यहाँ फलाम छ त।
उहाँ तलतिरपट्टि छ क्या बाँस? यो माथि सारिदिनु त भाउजू हजुरले माथि भएन हो। त्यसरी यसो पटास त गरेर के अल्झ अझ
गाह्रो छ साथीहरू पारै तर्साइदियो म त सातो दिउँसै।
यस्तो गरेर म
हामी त अब जाम यता देखिएर अब उता वनतिर जाम भनेको।
लक्ष्मण, यो के अरे गरम के अरे भएन भने बाख्राको टेक्ने भराङ छ नि, बाख्राको त्यो फुगाली लिएर त्यसले टेक्न सजिलो हुन्छ।
हामी जाने। अँ
त्यो त्यसो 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 छ नि, यसको खुट्टा चिप्लिन्न कि त्यहाँ,
हो हो हो, गुड गुड।
यसले टेक्छ, यिनीहरू चिप्लो हुन्छ।
झन् झन् फुकाएर ल्याउनु।
अँ, त्यही फुकाएर ल्याउनु हो।
दाइ, बाख्राको टेक्ने के, बाख्राको टेक्नेमा
त्यो बाख्राको ल्यायो हुन्छ अरे।
के टेक्ने बाख्राको?
उहाँ तलतिर भएको के त्यो यस्तो तेर्सो छ नि त, त्यसमा चिप्लिन्न भन्ने कुरा
तल्लो त्यो टेक्ने के, यहाँमा खुट्टा चिप्लिन्छ, त्यसमा त चिप्लिन्न, त्यसमा त टेक्ने त्यसो छ।
पहिला यहाँ ट्राई गर न एकचोटि। के हो आखिर त्यो निकाल्ला यताउता, एकचोटि ट्राई गर न यहाँ।
हुन्न त नि।
भन्छ त।
निकालेको यही भैँसी निकालेर नुहाउनै पर्ने भयो। बिचरा 2 महिना बसेर नुहाएको भैँसीले नुहाइदियो अरे केटालाई। आज सकुशल आयो हाम्रो भैँसी। आम्मो, ऊ थरर भएर बसेछ भाइ। सबै घाउै घाउ भइगयो। गाह्रो छ। हामी भैँसीलाई उद्धार गर्न सकेर सबै खुसी छौँ।
न त तिमीहरू त पलाइहाल्ने खुट्टा टेकाउला।
यताउता 4-5 जना लाएर साथीहरू भैँसीको बच्चा पनि राम्रोसँग उद्धार गर्न सक्यौँ हामीले, उद्धारै भन्नु पऱ्यो होइन।
मैले इँटा खोरौँ भनेको।
अनि के अरे निकाल्न सक्यौँ राम्रोसँग स्लरीबाट चाहिँ। अनि हामी चाहिँ आत्तिरहेको थियौँ कि कहाँ गयो भनेर यताउता जतासुकै हेरिसकेको, अनि नदेखेर अनि फेरि फुपूलाई फोन गरेको थाहा छैन नि त, त्यतातिर हेर त भन्नुभयो। अनि फेरि हेर्दै गएको त फेरि ट्याङ्कीमा हेऱ्यो साइले, अनि छैन नि भनेको, त्यहीँ पस्यो होला के अरे त्यहाँ पो खसेछ कि भन्ने। अनि नभन्दा आएर यताउता जहाँ तहीँ खोज्यो अनि भेटेन। अनि आएर हेरेको त ट्याङ्कीमा स्लरीमा पसेको रहेछ बिचरा। कति चिसो भयो बिचरा, गाह्रो भयो त्यसलाई पनि। अनि यस्तो जाडो महिना भन्नाले अब जाडो जाडै छ नि त, अनि गाह्रो भयो बिचरा यसलाई नि। अनि त्यही हो साथीहरू। अनि साथीहरू माया लाग्ने के आफूले पालेको भएर होला नि त्यो पशु भाउहरूको है, त्यो छुट्टै त्यो हुन्छ नि, कस्तो माया लागेर आउँदो रहेछ कि आउँछ। अनि कस्तो माया लागेको कि कहाँ गयो होला, के कता गयो, कसो के भयो भन्ने त्यो पिर के त्यो नदेख्ने बित्तिकै त कस्तो माया लागेर आउने नि, यस्तो पो हुँदो रहेछ नि लाई। अनि भैँसी चाहिँ राम्रोसँग निकाल्यौँ, सबैले तर्साइदियौँ एकचोटि। म त तर्सेँ कहाँ गयो होला भनेर। अनि यताउता खोज्न थालेँ, त्यो दुईजना दिदीहरू गयो। अनि बुढालाई फोन गरेँ, बुढालाई फोन गरेर अनि बिचरा फोन गरेर एकछिनमा त आइसक्नु भएछ। आज त म एकदम के अरे धेरै 2 बजीसम्म चराउँछु बाख्रा भनेर जानुभएको थियो। के को 2 बजीसम्म चराउने, अनि के अरे भैँसी त छैन त भनेको, यिनीहरूले कता कता हेऱ्यो होला भनेर दौडिँदै आउनुभएको रहेछ। अनि लास्टमा ट्याङ्कीमा के हामी त के हो तर्साइदिएर त्यस्तो रे। एनिवे साथीहरू, राम्रो के अरे भैँसीको चाहिँ राम्रोसँगै निकाल्न पायौँ, अनि त्यसमै खुसी छौँ हामी चाहिँ। अनि आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।